नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म मन्जु लिङ्गदम। आज पनि तपाईहरुमा एउटा विषयमा डिस्कस गरौँ भनेर उपस्थित भएको छु। तपाईहरुलाई थाहै छ मेरो च्यानलमा चाहिँ विशेष गरेर लाइफ इन युके र गोर्खाजहरूको परिवारलाई हेल्प हुने खालको इन्फर्मेसनहरू लिएर उपस्थित हुने गर्छु। र यी इन्फर्मेसनहरू जुन तपाईलाई मैले प्रोभाइड गरिरहेको छु यो चाहिँ मेरो नितान्त व्यक्तिगत एक्सपेरियन्स अनि रिसर्च बेसमा आधारित हो। म कुनै पनि इमिग्रेसन लयर एक्सपर्टिज होइन, मात्र तपाईहरुलाई केही हेल्प होस्, तपाई हामीलाई केही हेल्पफुल होस् भन्ने आशयले चाहिँ मैले भिडियोहरू बनाउने गरेको छु, जुन तपाईहरुलाई पनि मन परिरहेको छ, माया साथ सपोर्ट गरिरहनु भएको छ। आज तपाईहरुले मलाई धेरै सोधिरहनु भएको क्वेसन यो टिकटकमा पनि सोधिरहनु भएको हुन्छ, कसरी नाम दर्ता गर्ने किन्ड्रेड रोलमा छुटेकोहरुको सवालमा छ हैन। अनि यस्तो अवस्थामा चाहिँ सजिलो छ जस्तो लाग्छ मलाई, किनभने उहाँहरूको क्वेसन देख्दाखेरि चाहिँ हुँदै हुँदैन जस्तो कुराहरू देखिन्छ, गर्दै गर्दिएन जस्तो देखिन्छ हैन। तर मेरो विचारमा नहुने कुरै हुँदैन। यदि तपाईँ एक्स आर्मीको छोराछोरी हो भने त्यो जसरी भए पनि हुनुपर्छ। अब यस्तो पनि होला, अब धेरैजनाले फेक छोराछोरी बनेर दर्ता गरेको स्थिति भएको भएर चाहिँ त्यहाँको अब दर्ता अफिसले अलिकति ट्रस्ट गर्ने नगरेको इस्यु हुनसक्छ। तर तपाईँ जेन्युन, तपाईँ साँच्चीकै छोराछोरी हो भने नहुने चान्स हुँदैन। त्यसको लागि बरु तपाईँले के के गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूमा आज डिस्कस गर्छु। जस्तै तपाईँले पहिलो नम्बरमा भनेको चाहिँ तपाईँले वेलफेयरमा गएर बुझ्नु नै पर्छ। अब किनभने कति डकुमेन्टहरू अप टु डेट हुन्छ, कति कुराहरू अप टु डेट हुन्छ। पहिला मैले गर्दाखेरिको कस्तो स्थिति थियो र अब 3-4 वर्ष पछाडि अहिले कस्तो स्थिति छ भन्ने कुराहरू मैले पनि भन्न सक्दिनँ, कसैले पनि भन्न सक्दैन होइन। गरिसकेकोहरूले पनि तपाईँलाई त्यो सेयर गर्न सक्दैन। तपाईँ सम्बन्धित व्यक्ति अहिले रिसेन्ट के के अपडेटहरू छ त, कस्तो कस्तो डकुमेन्टहरू चाहिन्छ त भन्ने कुराहरू बुझ्नको लागि चाहिँ तपाईँ वेलफेयर अफिसमा जानुपर्छ। तपाईँको नजिकैको वेलफेयर अफिस जति पनि हुन्छ, तपाईँले त्यो गर्नै सक्नु भएन भने तपाईँले आफ्नो बुवा आफूसँग राखेर, बुवा चाहिँ चाहिन्छ, बुवाको कन्सेन्ट चाहिन्छ, त्यही भएर बुवासँग पोखराको दर्ता अफिसमा फोन गरेर बुझ्न सक्नुहुन्छ त के के प्रक्रियाहरू अपनाउन सकिन्छ मेरो नाम दर्ता गर्नको लागि भनेर। अनि उनीहरूले सबै डिटेलहरू दिएको हुन्छ क्या। त्यो भइसकेपछि तपाईँलाई दर्ता नहुने भन्ने कुरा नै हुँदैन। किनभने मैले यो किन तपाईँ आफैले अहिले बुझ्नुहोस् भनेर भनिरहेको छु भने मैले 2018, मैले पनि 2017-18 मात्रै गरेको। 2017-18 गर्दाखेरि डिएनए टेस्ट गरिन्थ्यो त्यो बेला होइन। अहिले चाहिँ डिएनए टेस्ट गरिन्न अरे भनेर सुनेको हो, डिएनए टेस्ट लिँदैन अरे। त्यो भएको भएर तपाईँहरूले चाहिँ आफै गएर बुझ्नुपर्ने हुन्छ। र मैले गरेको आधारमा चाहिँ तपाईँलाई सेयर गर्न चाहन्छु। कस्तो छ भने तपाईँलाई के खोजिन्छ भने तपाईँको बुवाको छोरा अथवा छोरी हुने आधारहरू त प्रशस्त हुन्छ नि त हामीसँग। अब किनभने तपाईँसँग जन्म दर्ता छ, नागरिकता छ होइन, अनि तपाईँको भोटर लिस्टमा आफ्नो नाम छ, सबैभन्दा इम्पोर्टेन्ट त अझ भोटर लिस्टमा आफ्नो नाम छ होइन। अनि अहिले यो सोसियल, यो सामाजिक सुरक्षा खै के के समथिङ भन्ने छ अरे, मलाई एक्ज्याक्ट त्यसको टर्मिनोलोजी आएन। त्यसमा तपाईँको नाम हुन्छ, तपाईँको बुवा हुन्छ, तपाईँको नाता प्रमाणित हुन्छ। त्यो भएन भने तपाईँको वडाबाट तपाईँ सम्बन्धित व्यक्तिको छोरा छोरी हो भन्ने प्रमाणितहरू हुन्छ, धेरै कुराहरू आधारहरू हुन्छ नि त। त्यो भएपछि why not होइन, कसरी दर्ता हुँदैन भन्ने लाग्छ क्या मलाई। र तपाईँहरूले कति मेरो विचारमा चाहिँ गएर बुझ्नुभएको छैन होला जस्तो लाग्छ, तपाईँले प्रक्रियै गर्नुभएको छैन। किनभने हामी चाहिँ कति अवस्थामा चाहिँ अलरेडी आफूले आफै सोच्छौँ क्या, ला हुँदैन होला, यस्तो हुन्छ होला भनेर हामी प्रक्रिया गर्नै डराउँछौँ नि त। अनि त्यो गर्नुभन्दा अगाडि चाहिँ बरु तपाईँहरूले गएर त्यसरी बुझ्नुहोस् अनि ती सबै डकुमेन्टहरू एकट्ठा गर्नुहोस् क्या। अनि त्यो भइसके पछाडि तपाईँले गएर चाहिँ एप्लिकेसन दिनुपर्ने हुन्छ। र अर्को मेन इम्पोर्टेन्ट भन्ने कुरा चाहिँ तपाईँको बुवासँगै काम गरेको कुनै पनि व्यक्ति, मतलब भुपु आर्मी नै हुनुपर्छ, एउटा साँची चाहिँ चाहिन्छ। त्यो साँचीले चाहिँ यो मेरो मैले चिनेको व्यक्तिको छोराछोरी हो भनेर उसले चाहिँ प्रमाणित गर्नुपर्छ। अब त्यस्तो व्यक्ति पनि पाउन सकिहाल्नुहुन्छ। यदि तपाईँ साँच्चीकै छोराछोरी हो भन्दा त्यस्तो व्यक्ति बस्छ नि त, बस्दिनु पनि पर्छ म जहाँसम्म लाग्छ होइन। र सबैजना त्यसरी बसेरै आएको स्थिति पनि हो। तपाईँको बिहा नै भएको छ भने बरु होइन, तपाईँको बिहा भएर भए पनि दर्ता त हुनु पर्यो नि त। ल विवाहित भएर भए पनि तपाईँको किन्डरटोलमा विवाहित भएर आओस्, तर तपाईँको दर्ता त हुनु पऱ्यो नि त होइन, किनभने त्यो त तपाईँको अधिकार, हाम्रो अधिकार हो नि त। हामी बुवा, हामी एक्स आर्मीको छोराछोरी भइसकेपछि दर्ता अफिसले त हाम्रो नाम त दर्ता गरिदिनै पर्छ। अनि त्यो भएको भएर बरु तपाईँको म्यारिड भनेर आयो भने पनि नडराउनुहोस्। अहिलेको अवस्थामा कस्तो छ भने तपाईँ म्यारिड भएर आइसके पछाडि पनि तपाईँ अहिले पो म्यारिड त होइन, भोलिको दिनमा त तपाईँ डिभोर्स पनि त गर्न सक्नुहुन्छ नि त। तपाईँ त्यो पार्टनरसँग बेखुसी पनि हुन सक्नुहुन्छ। तपाईँ म्यारिडै भए पनि तपाईँ पूर्ण रूपमा आश्रित आमा बुवासँग भएको हुन सक्नुहुन्छ। अनि तपाईँले डिभोर्स गरेर फेरि पूर्ण रूपमा आमा बुवासँग आश्रित भएको देखाउन सक्नुभयो भने त तपाईँ फाइनेन्सियली मेन्टली आमा बुवासँग आश्रित भइसके पछाडि तपाईँ युके आउन पाउने व्यवस्था गर्न सक्नुहुन्छ, फाइट गरेर आउन सक्नुहुन्छ। त्यो भएको भएर पहिलो नम्बरमा चाहिँ नाम दर्ता गराउनै पर्ने हुन्छ। नाम दर्ता गराउनको लागि चाहिँ मैले अघि भनेको जस्तै पहिलो नम्बरमा चाहिँ तपाईँ वेलफेयरमा गएर बुझ्नुहोस् अथवा सिधै दर्ता अफिस पोखरालाई फोन गरेर पनि बुझ्न सक्नुहुन्छ होइन। मेरो डिस्क्रिप्सन बक्समा तपाईँहरूलाई मैले पोखरा दर्ता अफिसको फोन नम्बर मैले पहिला युज गरेको राखिदिन्छु, त्यहाँ गएर त्यहीँ फोन गर्न सक्नुहुन्छ। अनि नजिकैको वेलफेयरहरूमा पनि गएर बुझ्न सक्नुहुन्छ है। त्यस्तो गर्नुभयो भने चाहिँ एकदमै हेल्पफुल हुन्छ। त्यही हो, आज चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ यसै विषयमा गरौँ भनेर एकदमै छोटो भिडियो छ, अन्तिमसम्म हेरिदिनु भयो भन्ने पनि आशा छ। Thank you for watching, bye bye.